र अब हेर्दा अहिले बजारमा त्यस कारणले यति धेरै पब्लिसरले स्वस्थानीका किताब छापेका छन्। तपाईँ म यही अनुसन्धान गर्ने क्रममा धेरै पुस्तक पसलहरूमा गएँ, धेरै पब्लिसरकोमा गएँ, हरेक थरी थरीका किताब छन्। किताब अनुसार केही केही वाक्यांशहरू पनि फरक छन्, प्रकार व्याख्या पनि फरक देखिन्छन्। अनौठो लागेपछि मैले त्यहाँ किताबमा भनेको पनि छु र किताबमा पनि सुरुमै धेरै खालका किताबहरू छन् र किताबमा केही केही कुराहरू कोहीमा थप कोहीमा बढ भिन्नता छ, तर मैले फलानुको किताबलाई हेरेर आधार मानेको छु। मैले जुन सबै पढ्न त सम्भव भएन, केही त पढे मध्ये बढी त्यहाँको कन्टेन्टलाई अनुसन्धान गर्दा त त्यहाँ व्याख्या गरेका वाक्यलाई मैले झिक्नु पऱ्यो। त्यो झिक्दा चाहिँ फलानु प्रकाशकले फलानु सम्पादक लेखक त हुँदै भएन, यो एक खालको लोककथा भएर आयो। त्यसमा जसले अब यो पनि कस्तो हो भने एक किसिमले यो पनि इथिक्स हो कि होइन भन्न पर्ने हो। प्रकाशकले एउटाको नाम राख्छ, राखिदियो छ, त्यो अलिअलि अब माछी खाने बाटो पनि भयो, एक खालको त्यो भनौँ न अब एउटा आचरण पनि त्यो सही आचरण होइन भन्न चाहन्छु। तर जे होस् फलानुले चाहिँ सम्पादन गरेको प्रकाशन गरेको किताबमा आधारित छु भनेको छु। त्यसमा यो त्यति बेला नेवारी भाषामा बन्यो, संस्कृत भाषाबाट नेपालीमा अनुवाद हुँदा कति फेरियो, त्यो कालखण्ड अस्ति पृथ्वीनारायण शाहले मल्लकालको अन्त्यमा घुस लिने र दिनेको भाषा अहिले कति फेरियो छ, एक दिन आएर सत्यलोक पुग्यो भने भानुभक्तको भाषा अहिले फेरि हामी अर्कै स्वरूप हुन्छ भनेपछि त्यति बेलाको भाषा शैली कति फेरियो, शब्द कति फेरिए, ट्रान्सलेट हुँदा कति आयो, पब्लिसर अनुसार आफ्ना आफ्ना त्यहाँ के के इन्टरप्रिटेसन त्यति बेला उत्पन्न हुने बेला के थियो भन्ने कुरा खुट्याउन गाह्रो छ।
अब म यसमा अझै थप प्रश्न के गर्न चाहेँ भने जसरी 18औं शताब्दीमा नेपालीमा अनुवाद भएको छ, 18औं शताब्दीमा नेपालमा शाहवंशीय राजकीय व्यवस्था सुरु भइसकेको थियो। यसमा अब नेपालको राजनैतिक व्यवस्था, अर्थव्यवस्था र सामाजिक व्यवस्थाले कतिको भूमिका खेलेको छ यो पुस्तकभित्र अनुवाद गर्दै गर्दाखेरि यसमा लेखक भनौँ न अथवा अनुवादक गर्ने मान्छेले चाहिँ कतिको भूमिका खेले जस्तो लाग्छ तपाईँलाई?
होइन, अब कतिका भूमिका खेल्यो भन्ने भन्दा पनि यसरी केही अनुवाद अथवा सम्पादन गर्ने मान्छेले के के आफ्ना कुरा त्यहाँ भनौँ न इन्कर्पोरेट अङ्ग्रेजीमा भन्दाखेरि के के कुराको प्रभाव त्यहाँ पर्यो कि भन्ने प्रशस्त अनुमान गर्न सकिन्छ।
अझै यसलाई पुराणीकरण र हिन्दूकरण गरियो भन्न सकिन्छ कि सकिँदैन?
गरियो त्यो चाहिँ हो, किनभने यो देशका अहिलेसम्म अध्येताहरूले नेवारी संस्कृतिबाट लावण्य देशको जुन कथाको चित्र हो, चन्द्रावती र नवराजको जुन कथा छ आउँछ त्यहाँ, त्यो कथाले चाहिँ साखुको प्रतिनिधित्व गर्छ, साखुको जनजीवनको प्रतिनिधित्व गरेको देखाउँछ र त्यहाँ जुन नवराज चाहिँ हात्तीले चाहिँ छानेर लावण्य देशको राजा भए भन्ने कुरा देखाउँदा मैले त्यहाँ किताबमा पनि भनेको छु। अब यदि त्यसलाई हामी ऐतिहासिक कालखण्डले हेर्ने हो भने अब यो उता द्रव्यशाह गोर्खामा द्रव्यशाह लिगलीकोटमा दौडेर राजा भएका थिए भनेपछि राजा छान्ने प्रक्रिया रहेछ, राजा छान्ने प्रक्रिया रहेछ। गोर्खामा पनि राजा छान्नलाई ल दौडमा प्रतियोगिता गरियो, द्रव्यशाहले दौड जिते र अनि ऊ त्यहाँको राजा भयो भन्ने ऐतिहासिक व्याख्या पाइन्छ। अब त्यसो सत्य असत्य कुरो इतिहासले जानुहोस्, अहिले हामीले पढ्दै आएको इतिहास त्यही हो। भनेपछि यहाँ पनि त्यो लावण्य भन्ने पनि अरू कुनै एउटा काल्पनिक अथवा साँखु एरियाको कुनै के त्यति बेला नाम थियो होला, त्यो देशमा पनि राजा छान्ने रहेछ, राजा कसलाई बनाउने भन्दा राजा छान्ने त्यहाँ दौड प्रतियोगिता गरियो, यहाँ चाहिँ हात्तीले उसलाई जल्लामा लगाइदियो, त्यसलाई राजा बनायो, नवराजलाई लायो होला। त्यो स्वस्थानीप्रतिको भक्तिभावको कुरा गरियो, स्वस्थानी फलले गर्दा उसले हात्तीले उसलाई रोज्यो भन्ने प्रसङ्ग त्यहाँ छ। यसले के बुझाउँछ भनेदेखि राजा छान्ने परम्परा त गोर्खामा पनि थियो, लमजुङको क्षेत्रमा पनि थियो, त्यहाँ थियो, त्योदेखि धेरै टाढाको कुरा त होइन, यहाँ पनि नछ भने कालखण्ड पनि लगभग मिल्छ होइन। यदि साँच्चै यो 16औं शताब्दीकै बेलाको यसले चाहिँ समाज व्यवस्थालाई प्रतिनिधित्व गर्ने हो भनेदेखि त त्यो पनि लगभग त्यो कालखण्डसँग मिल्ने त्यो चरित्रलाई व्यक्त गरेको देखिन्छ। अनि यो स्वस्थानीको प्रसङ्ग त अझ कस्तो लाग्छ भने यसमा अनेक पक्षहरू छन् होइन।
अब यसमा जसरी तपाईँले स्वस्थानी व्रतकथामा समाजशास्त्रीय दृष्टिमा स्वस्थानी व्रतकथा भन्दै गर्दाखेरि 22-23वटा अवधारणाहरूलाई हेर्नु भएको छ। अब विशेष गरी यसमा चाहिँ तपाईँले प्रकार्यवादी भनौँ न अझै त्यो दृष्टिकोण अलिक बढी हाबी देखिन्छ एउटा समाजशास्त्रीय दृष्टिकोणले हेर्ने भने। यसमा तपाईँले आफू एउटा अध्येता भएको कारण अथवा भनौँ न त्यो हैसियतले यसमा आलोचनात्मक ढङ्गले लेख्ने प्रयास अथवा पढ्ने प्रयास गर्नुभयो कि भएन?
त्यो त गर्ने आलोचनै हो नि। मेरो काम त मैले एउटा स्वस्थानीलाई धेरै दृष्टिकोणबाट विश्लेषण, अध्ययन, चर्चा गर्न सकिन्छ। यो अनुसन्धान अब यो प्राज्ञिक जगतलाई बढी थाहा हुने विषय हो। अनुसन्धान भनेको निश्चित सैद्धान्तिक दृष्टिकोणबाट निर्देशित हुन्छ। यही स्वस्थानीलाई अर्को सैद्धान्तिक दृष्टिकोणले अध्ययन गर्ने मान्छेले अर्को खालको देख्न सक्छ। एउटा वस्तुलाई कति कुन चस्मा लगाएर हेर्ने तपाईँ, उही होइन, फुलको आँखामा फुले संसार र काँडा आँखामा काँडे संसार भने चाहिँ कुन आँखाले तपाईँ हेर्ने भन्ने हो। मैले समाजशास्त्रीय आँखाले हेरेँ। अहिलेसम्म समाजशास्त्र निर्माण गरेका थुप्रै सिद्धान्तहरू छन्, ती सिद्धान्तहरू मैले केही 10-12वटा प्रमुख सिद्धान्तहरूको आँखाले एउटा सिद्धान्तको आँखाले हेर्दा स्वस्थानीलाई के देखिँदो रहेछ, अर्को सिद्धान्तको चस्मा लाएर आँखा लाएर हेर्दा, लेन्स लाएर हेर्दा के देखिन्छ भनेर प्रयत्न गरेको छु।
तपाईँको चस्माले आलोचनात्मक हिसाबले के भेटायो?
दुईटै कुरा त्यहाँभित्र मैले प्रकार्यवादी सिद्धान्तले के भन्छ भनेदेखि सिस्टमलाई फलो गर्ने भन्छ होइन, सबैले आफ्नो फङ्सन गर्छन्, त्यसले चाहिँ सिस्टमले सोसाइटीलाई रन गराउँछ भन्ने हो। त्यो हिसाबले हेर्दा स्वस्थानीले मान्छेलाई आचरणमा बस्न, भक्तिसँग रहन, एउटा आफ्नो भूमिका निर्वाह गर्ने कुरामा प्रेरित गरेको देखिन्छ। अर्को मैले त्यहाँ लैङ्गिकताको थुप्रै सिद्धान्तहरू, नारीवादका कुराहरू गरेको छु, नारीवादी सिद्धान्तका दृष्टिकोणले हेर्दा, किनभने आम बजारमा चाहिँ स्वस्थानीले पितृसत्तात्मक समाज व्यवस्थाको छनक दिन्छ। अब त्यहाँ छोरीको चर्चा गर्दैन, अब आमा प्रसाद पनि छोरालाई खानु, के अरे उसलाई छोरालाई दिनु, छोरो नम्मी छोरालाई दिनु भन्ने खालका छन्, छोरीप्रति के अन्याय गरिएका छन् भन्ने थुप्रै बहस चलेको छ र एकपल्ट संसदमा पनि यसलाई जलाउनुपर्छ यो त बेकार भन्ने खालका बहस पनि आएपछि यो अध्ययनमा लागेको हो। र अब स्वस्थानीको मान्छे किन व्रत बस्छ त, व्रत किन बस्छ मान्छे भनेर म त व्रत बस्ने त्यस्ता बीसौँ मान्छेसँग मैले इन्ट्रेक्सन गरेको छु। भर्खर 20-22 वर्षका नानीहरूदेखि लिएर 80-85 वर्षको हजुरआमा तहका जो 25औँ वर्ष निरन्तर स्वस्थानी बसेका र अहिले प्राविधिक ज्ञान, शिक्षा, उच्च शिक्षा हासिल गरिरहेका विभिन्न समुदायका भनौँ न अहिलेको युवा युवतीहरूसँग मैले अन्तर्वार्ता गरेको छु र उहाँहरूले किन स्वस्थानी किन बस्नुभयो भनेर मैले उहाँहरूसँग कुरा गरेको छु।
अब जस्तै
त्यो गर्दा के आउँछ भनेदेखि स्वस्थानीले मान्छेको एउटा मन चाहिँ जितेको छ। त्योभित्र थुप्रै कालखण्ड छन्। पितृसत्तात्मक कुरा हेर्दा एउटा देखिएला, फङ्सन के अरे तपाईँले प्रकार्यवादी त एउटा देखिएला, अर्को उद्विकासवादी दृष्टिकोणबाट हेर्दा भने त्यहाँ सृष्टिको सारा कुरा गरेको छु, उद्विकास दृष्टिकोण पनि मैले कुरा गरेको छु त्यहाँ होइन। द्वन्द्वको त्यति धेरै द्वन्द्व छ त्यहाँ,
मैले तपाईँलाई यहीँनिर रोकेँ। जसरी अब स्वस्थानी व्रत कथाभित्र विभिन्न षड्यन्त्र होइन, जालझेलको जालो पनि छ नि त, तर त्यो चर्चा किन हुँदैन होइन?
व्यापक
त्यसको राम्रो पक्ष यसमा मैले एउटा पाठक अनुभूति पनि मैले आफैले पढ्दै गर्दाखेरि जसरी यसमा तपाईँले थल अध्ययन गर्नुभएको छ होइन, त्यो एउटा अध्येताहरूले भनौँ न स्वस्थानी व्रत गरेकाहरूले जसरी विदेशको भिजा पाएको कुरा होइन, कसैको भैँसी ब्याएको कुरादेखि लिएर विभिन्न कुराहरू समावेश गर्नुभएको छ हो भनेका छन्, तर त्यसमा कतिको वैज्ञानिकता छ?
भनेका छन् त
हामीले वैदमा वैज्ञानिकता खोज्दै गर्दाखेरि एउटा अध्ययनदाताले त्यो खोज्नुपर्ने आवश्यक हो कि होइन?
दुईटा। अब यसो होइन, अनुसन्धानकर्ताले प्राप्त गर्ने ज्ञान भनेको इन्लाइटमेन्ट मात्रै होइन, तथ्यले समाजमा अहिलेसम्म अभ्यासमा के छ र मान्छेले के अनुभूत गरेको छ भन्ने हो। र मैले त्यही कारणले नै धेरै मान्छेसँग सोधेको कारण नै त्यही कारण हो कि स्वस्थानी मान्छे के सोचले लिन्छ, के भावनाले लिन्छ, लिइसकेपछि उसको के प्राप्ति भएको छ, के फल पाएको छ, अथवा फलको आशाले लिन्छ, फलको आशा गरेर नगरेर धेरैले त भाकल गरेर होइन, मेरो यो पुगोस्, मेरो यो प्राप्ति होस् भनेर अहिले तपाईँले भने जस्तै पुत्र प्राप्तिका निम्ति स्वस्थानी लिने होइन, अब छोराछोरीले अलि शैक्षिक प्रगति गर्नु भनेर स्वस्थानी लिने, रोगबन्ध लागेको स्वस्थानी लिने, विभिन्न खालका भाकलले स्वस्थानी लिएका कथाहरू पनि विभिन्न दिदीबहिनीहरूले त्यहाँ सेयर गर्नुभएको छ। त्यो उनीहरूले उहाँहरूले भनेका कुराहरूलाई कति वैज्ञानिक अवैज्ञानिक मान्दा त भयो, मैले यस्तो कल्पना गरेर स्वस्थानी व्रत बसेँ होइन, स्वस्थानी माईको व्रत बसेँ, म शिवजीको पूजा गरेँ, स्वस्थानी माताको पूजा गरेँ, म त्यो व्रत अवधिभित्र आफूलाई शुद्ध राखेर काम गरेँ र त्यसपछि अब मैले जे भइदिए हुन्थ्यो भन्ने एउटा मनोभाव मनोकाङ्क्षा थियो, त्यो पुरा भयो भन्नुहुन्छ।
कि कथाले साँच्चीकै त्यतिको भूमिका निर्वाह गर्छ कि?
पुरा भयो भन्यो भने नाप्ने त के, उहाँले मैले यो चाहेको थिएँ, यो भइदिए हुन्थ्यो भनेको भयो भन्नुहुन्छ।
तर त्यो वैज्ञानिक आधारले भन्ने हो भने एउटा कथाले त्यस्तो भूमिका कहिले कसरी खेल्न सक्छ?
कथाले आधार गर्ने, यो त अलिक गहिरिनु पऱ्यो नि बाबु, कथाले गर्ने होइन क्या। मान्छेमा संसारमा त्यो भनेको कथा भन्दा त्यहाँ त भगवान् शिवप्रतिको पूजा हो। स्वस्थानी भनेको अष्टमातृका, स्वस्थानीमा त्यहाँ मैले भनेको पनि छु, अहिले छोटो समय भन्न सकिएन। स्वस्थानी भनेको मातृका, अष्टमातृका सहित स्वस्थानीको नवौँ मातृकाको त्यहाँ पूजा छ र त्यहाँ शिवको पूजा छ होइन। त्यसो हुँदाखेरि त्यो शिवलिङ्गको पूजन छ, त्यो शिवप्रतिको शक्तिप्रतिको आस्था हो। र अहिले तपाईँ आम सामान्य मान्छे यसो मन्दिरमा गयो भने पनि मैले धार्मिक कुरा गरिरहेको छैन कि, आम मान्छेहरू भने त्यहाँ तपाईँ बाइकमा चढेर जानुभयो, मन्दिर देख्नु भने हात यसो यसो उठाउनुहुन्छ, त्यहाँ तपाईँ नदी तर्नुभयो हात यसो यसो उठाउनुहुन्छ, भनेको त्यो प्रतिको श्रद्धा हो, त्यो प्रतिको आस्था हो होइन। त्यो प्रति आस्था राखेर मैले कर्म गर्दा केही कुरो प्राप्त गरेँ भन्ने खालको यो कथाले दिएको होइन नि त। त्यो स्वस्थानी कथाले त स्वस्थानी माताको प्रसाद खाँदा पनि यति प्राप्ति हुन्छ भनेर मान्छेलाई के गरेको भनेदेखि एउटा उयो तपाईँले फङ्सनालिजम भन्ने सिस्टममा बस्न होइन, मर्यादा पालन गर्न, डेमेन्स हुन, अहिलेको आधुनिक समाजशास्त्रको भाषामा विचलित नहुन, धर्मले साथ, त्यति बेला त धार्मिक थियो नि त समाज, अहिले त धर्मको यत्रो संसार, अहिलेको आधुनिक दुनियाँ त उसले अहिले तपाईँ कत्रा कत्रा बडे देशका राष्ट्रपतिहरू त बाइबललाई लिएर गीता लिएर के के लिएर अनि शपथ गरेर चलन त अहिले पनि छ भनेपछि मान्छे धर्म त धर्मविरुद्ध अहिले पनि छ नि। त्यो त आजभन्दा 400 वर्ष अगाडि त समाज त अझ कति धर्मविरुद्ध थियो। धर्मले अहिलेका अड्डा अदालत कानुनै थिएन, सबै धर्मले नियन्त्रित गर्थ्यो। मन्दिरमा बसेर भगवान् सम्झेर भाग भनेपछि मान्छे डराउँथ्यो। अहिले चाहिँ पुलिसका चाहिँ कोरा लाउनु पर्ने पनि थिएन, त्यो पद्धति पनि आएको थिएन। त्यो समाज व्यवस्थाको चित्र हो नि त यो
अब मैले यो पढ्दै गर्दाखेरि अन्तिमतिर तपाईँको सारमा पढ्दाखेरि मैले के भेटाएँ भन्दाखेरि स्वस्थानी व्रतकथाभित्रका विभेदयुक्त सन्दर्भहरूलाई परिवर्तन वा लोप गराउनुभन्दा त्यसलाई सन्दर्भहरूलाई मौन राखेर सकारात्मक सन्देश प्रचार प्रसार जोड दिनु आजको आवश्यकता हो भनेर जसरी यसमा तपाईँले लेख्नु भएको छ, तपाईँले प्रकाशित गरेको भनौँ न नेपाल प्रज्ञा प्रतिष्ठानले, यसले कुराले के भनिरहेछ भने व्रतकथाभित्र विभेद छ, तर एउटा समाजशास्त्रीले यो हराउनु पर्दैन भनौँ न, अथवा यसमा परिमार्जन गर्नु हुँदैन, यसको प्रचार प्रसार गर्नु हुँदैन, सकारात्मक पक्षलाई दिनुपर्छ भन्दाखेरि एउटा नितान्त दृष्टिकोण एउटा अध्यताले त एउटा यो भन्नु कतिको उपयुक्त हो?
छ। होइन यस्तो दुई त्यहाँ तपाईँले त्यति वाक्य पढेर भने त्यो वाक्य कसरी आयो भने बुझ्नु पऱ्यो क्या, होइन? त्यो वाक्य उही अन्तर्वार्ता भन्दै जाँदा एउटा बिचक त्यहाँ मैले त्यसै भनेको छैन नि। स्वस्थानीले नेपाली समाजलाई के दिएको रहेछ भन्दाखेरि यसले स्वस्थानीले नेपाली समाजलाई दिग्भ्रमित गर्यो के गर्यो भन्ने भन्दा त्यहाँ राम्रा पक्ष पनि ठुलो मैले त्यहाँ भनेको छु नि त। स्वस्थानीका माध्यमबाट प्रौढ शिक्षा राज्यले अरबौँ लगानी गरेर प्रौढ शिक्षा पढाएका छन्, अभियानै चलायो, तर मान्छेले सिकेन, सुन्नु त्यहाँ पढ्नु पऱ्यो, सिक्नु पऱ्यो नि पहिला। अनि त्यत्रो स्थानान्तरण त केले गरेछ, ट्रान्सफर्मेसन, सोसल ट्रान्सफर्मेसन स्वस्थानी ल्यायो। स्वस्थानी भगवान्ले दिइदिनु भन्ने कुरा भएन, स्वस्थानी पढ्नुपर्छ भन्ने एउटा धार्मिक उसले भावना जगायो। स्वस्थानी पढिदिने मान्छे भएन, आफूले पढ्न जानिन्न भनेर 80 वर्षको हजुरआमाले म प्रौढ शिक्षा पढेँ भनेपछि स्वस्थानी वाचन गर्छु भन्ने नाताले भावनाले मान्छेमा के आयो, शैक्षिक जागरण ल्यायो र मान्छेले पढ्यो। अनि त्यहाँभित्रका मान्छेले मान्छे के हुनुपर्छ, सत्कर्ममा लाग्नुपर्छ, अरूलाई दुःख दिन हुँदैन, अरूलाई दुःख दिँदा त्यहाँ दण्ड पाएका कुराहरू छन्, त्यसले त राम्रो सन्देश पनि दियो छ नि। त्यो राम्रो सन्देश दिने कुराहरूलाई फैलाउँ हामीले। मान्छेलाई के गर्छ भनेदेखि सही बाटोमा हिँडाउँछ त। नराम्रो कुराहरूलाई के गरौँ, अहिले हाम्रो समाजलाई दिने भनेको नराम्रो कुरा पढाउने कि राम्रोतिर लैजाने भन्ने हो। तपाईँ हरेक शास्त्रमा नराम्रो हुन त पर्यो, नराम्रो भनेको त्यो आजभन्दा 400 वर्ष अघिको नराम्रो कुरा लिएर गाली गरिरहने कि त्यसले दिएका राम्रो कुरालाई पनि समाजलाई सचेत बनाउने भन्ने हो क्या कुरा।
नराम्रो माथि पनि त चर्चा हुनु पर्यो नि। अब संक्षिप्तमा तपाईँलाई यो पढ्ने बानी विकास हुनु,
त्यसरी बुझ्नु पर्यो, ए त्यसरी बुझ्ने। तर बुझ्न सकियो, गाली गाली गरिरहने भन्ने गाली ठिक छ, मैले स्वस्थानी अनेको मलाई के माया, म त अध्येता हो, अध्ययनले मैले जे देखाएँ त्यही कुरा बताएँ। तर के हो भने अहिलेको समाजलाई सुललित बनाउने हो भने, सुललित बनाउने हो भनेदेखि के ध्यान दिन पर्छ भन्ने लाग्छ भन्ने भने सबैतिर त्यो नेगेटिभिटी मात्रै प्रसार गर्ने होइन क्या। त्योभित्रका यी पक्षहरू हामीलाई अनुकरणीय छैनन्, त्यसलाई बिर्सने हो। त्यसले दिएका राम्रा कुराहरूलाई के गर्ने हो, हामीले अनुसरण गर्ने हो। जुन कुराले समाजलाई के गर्छ, सही पथ पथमा लैजान्छ, सकारात्मक ऊर्जा दिन्छ, सकारात्मक प्रभाव पार्छ, मान्छेलाई पद्धतिमा हिँडाउँछ, ती कुरालाई त हामीले राम्रै गर्छ त भन्ने
अब लामो समयदेखि पूर्वीय दर्शनको अध्ययन गरिराख्नु भएको छ, यसमा आलोचनात्मक दृष्टिले अध्ययन हुन कतिको जरुरी छ र त्यो अध्ययन गरेका आधारमा अध्येताहरूले कलम चलाउन कतिको आवश्यकता छ?
एकदम आवश्यक छ। त्यो त आलोचनात्मक के नभई त नयाँ ज्ञान निर्माणै हुँदैन। जे हो त्यही साग्यो भने त ज्ञानै निर्माण हुने, ज्ञान नै के हो भने क्रिटिकल थिङ्किङ र ज्ञान निर्माण हुने हो। तपाईँ पहिलाको जे थियो त्यही हो भने ज्ञानको त ज्ञान भयो भने त सूचनाको सङ्कलन मात्रै भयो। त्यसलाई तपाईँले अहिलेको चेतले त्यति बेला के थियो, त्यति बेला त्यो किन थियो भनेर अहिलेको चेतले हेर्ने, हेर्दा त्यति बेलाको समाज व्यवस्थालाई हेर्ने, त्यति बेला यो बनाइयो भनेर जे थियो भन्ने, त्यति बेला बनाएको कुरा अहिले सान्दर्भिक छैन, त्यसलाई छोड्ने। जुन कुरा सान्दर्भिक छ त्यसलाई के गर्ने, फलो गर्ने। अधिकांश भएको थियो। हामी के भने त्यति बेला बनेका कुरा अहिले सान्दर्भिक छैन भने छोडिदिने हो, त्यसलाई बिर्सने हो, अथवा त्यसलाई अनुकरण गर्न पनि परेन, अनुसरण गर्न पनि परेन। तर जुन कुराले त्यसलाई अहिले हामीलाई पनि के गरिरहेछ, पथ प्रदर्शित गरिरहेछ, तपाईँ हाम्रो जीवनलाई सरल बनाउन, तपाईँलाई जीवन उपयोगी बनाउन त्यसले सन्देश दिइरहेछ भने त्यसबाट सिक्न पर्यो।
तर अब छोड्ने भन्दा कुरा पनि अब पुस्तकमा छापिसकेका छन्, त्यसमा चाहिँ बहस हुनुपर्छ भन्नु स्वाभाविक हो। छोड्ने भन्दा त पाठकको हातमा पुस्तक पुगेकै छ।
छोड्ने भनेको त्यही ठिक हो भने समातिर नै भनेको होइन, छोड्ने भनेको टकटक्याउने भनेको होइन नि त, भौतिक हिसाबले बुझ्नु पर्यो। छोड्ने भनेको के हो भनेदेखि तपाईँ त्यसैलाई गाली गरेर धारे हात लाएर मात्रै तपाईँ के ऊर्जा उपार्जन हुन्छ, तपाईँ के ज्ञानको निर्माण भयो? त्यसले जे कुराले तपाईँ केही आर्जन गर्ने भने के हुनु पऱ्यो भनेदेखि तपाईँलाई त्यहाँ हरेक खालका औषधि छन्, जुन औषधिले तपाईँलाई स्वस्थ हुन्छ त्यो औषधि तपाईँ खानु पऱ्यो, जुन औषधि तपाईँलाई रोगको उपचार हुँदैन अथवा तपाईँ रोगसँग सम्बन्धित औषधि हो भने त्यो कुरा छोड्नुहुन्छ। छोड्ने भनेको त्यो हो क्या।
होइन? तपाईँ यति धेरै औषधि निर्माण भएछन्, यसले यस्तो बनायो भने होला, त्यो अर्काका निम्ति सान्दर्भिक होला। त्यसमा हामीले दिएका शास्त्रलाई अहिले मलाई जस्तो चाहियो छ टिपिक त्यस्तै बन्नुपर्छ भन्ने होइन। हामी अर्को शास्त्र निर्माण गरौँ न, अध्ययन गरौँ, अहिलेको बहसमा चर्चा गरेर लेखौँ हाम्रो कस्तो हो भने पठन संस्कृति कस्तो भने त्यसो शास्त्रको गहिराई अध्ययन पनि नगर्ने, त्यो कुन कालखण्डमा किन बन्यो थियो भन्ने भने ठ्याक्कै भनौँ न, बाले श्राद्ध गर्दा बिरालो बाँध्थे, बिरालो किन बाँध्थे नखोज्ने। हाम्रो बाले श्राद्ध गर्दा हजुरबाको श्राद्ध बिरालो बाँधेको थिए, बिरालो ल्याउने हो अनि बिरालो बाँध्ने, किनभने बिरालो श्राद्ध गर्दा चाहिने एउटा सरदाम जस्तै हो, पवित्र चन्दन अक्षता जस्तै हो भन्ने मान्छेको बुझाइ भयो। किन थियो भने हरेक कुराको पछाडिको किन, त्यो शास्त्र पनि निर्माण गर्दा ती कुरा किन लेखिए, ती कुरा किन आए, त्यसको बहस किन भयो, त्यति बेला त्यो चर्चा किन भयो भनेपछि यो खालको शक्तिको सङ्घर्षले। अनि त्यहाँ तपाईँ देख्नुहुन्छ नि स्वस्थानीमा चाहिँ महाकाली र उसको बिचमा एउटा द्वन्द्व देख्नुहुन्छ, विष्णु र शिवको बिचमा एउटा द्वन्द्व देख्नुहुन्छ, त्यहीँ फेरि अर्को ठाउँमा मिलेको देखिन्छ भने कन्टेक्चुअल हुँदो रहेछ नि त, होइन? एउटासँग लड्नु, तपाईँ दुईजना यहीँ अहिले ग्याङ फाइट गर्नु पऱ्यो भनेदेखि अहिलेको समकालीनमा तपाईँ अहिले ठिकै मिलेका साथी एक ठाउँ झगडा गर्नुहुन्छ, अनि तँभन्दा तँ मिलाउँ त त्यसले बढी होइन भन्नु तपाईँ अर्को बनाउँछ, त्यही चित्र देखिन्छ त्यहाँ। त्यो समाज व्यवस्था यसरी जोडेर हेर्ने हो भन्ठान्छु है म त अहिलेको पुस्ताले क्या, त्यसरी हेर्ने हो। तर हाम्रो हेराइ कस्तो भने एकदमै हामी पूर्वाग्रही भएर एकाङ्गी भएर हेऱ्यौँ, त्योभन्दा त्यसरी बुझ्ने भन्ने।
सर, अब म अन्तिममा।